सृष्टि तल बाटोबाट आउँदैछ।
ओइ कुद कुद। त भाग्यमानी रहेछस्, म जस्तो केटाले तँलाई फुल दिइरहेछ। लाली।
ओइ लिन, तँलाई दाइले प्रेम प्रस्ताव राख्यो क्या।
तँलाई मायाले दिँदैछ, खुसी भएर लि, नत्र करले लिनु पर्ला।
तैँले दाइको भित्रको भूत जगाइदिस्, अब हेर तेरो के हुन्छ।
आज मेरो निकै हात चिलाइरहेको थियो, यस्तै हुन पो रहेछ यार।
हाउ कुरा नगर मुला, मेरो ढाड चिलायो भन्दैमा मेरो ढाडमा चोट लाग्छ र?
आथा अलि बिस्तारै गर्न मुला।
यो सब त्यो सृष्टिलाई सम्झेर दिमाग मन ध्यान भन्ने सबै उतातिर छ, यता जिउँदो लासले काम गरेपछि यस्तै हो।
दिपक, मलाई त सृष्टिले जिस्केर बोलेको कुराले पनि पिर पर्छ यार।
के भन्छ र त्यस्तो?
खै कहिले तिमीलाई छोडेर म अर्कैसित जान्छु भन्छे, कहिले के भन्छे।
त्यसो भए यस्तो कुरामा नजिस्क भन्न त, धेरैचोटि बोलेको कुरा पुग्छ पनि, बुझिस्?
यदि त्यस्तो भयो भने त म त जिउँदै मर्छु होला यार।
चुप लाग मुला, तेरो साथी छैन? यदि त्यसो भयो भने त्यसको घरमा बम पड्काएर भए पनि ल्याउने हो। फेरि मेरो लागि पनि त ऋण लाउन छ तँलाई।
सुन न हो, हामीलाई पनि ल पर्दाको अनुभव। अनि त अब पहिला अनुभव लिने भनेकै त होस्।
खै के भन्नु यार, अलिअलि फरक महसुस हुँदो रहेछ पहिले र अहिलेमा। अलिअलि लाज पनि लाग्दो रहेछ, अनि मनमा धेरै कुराहरू खेल्छ यार।
मैले त सुनेको भोक निद्रा केही लाग्दैन रे त।
लु त्यस्तो चाहिँ हुँदैन है, मान्छेले खाएन सुतेन भने मरिहाल्छ नि।
के थाहा, हुन नि सक्छ नि, अहिले हाइलाग्दी छे, पछि गएर सुकेर यत्रो नि हुन सक्छ नि।
दिदी, तपाईँको छोरा खोइ त?
ए के भएर बहिनी, बस न।
होइन दिदी, म त त्यो चन्द्रेलाई एक दुई थप्पड लाउन भनेर पो आएको त।
होइन, के गरेछ र त्यसले?
अब बाउ भनाउँदाहरू त मातेको तालमा जे पनि बोल्छन्, त्यो मोरा त बुझ्ने भएको हो नि।
होइन, के गरेर बहिनी भन त?
त्यो मोराले मेरो छोरीलाई बिहे गर्छु भन्दै पछि लागेको छ अरे। कहिले बाटोमा हिँडेर बाटो छेक्ने, कहिले हात समाउने, कहिले धम्काउने गर्छ अरे।
ए के किन भनेको त, अब तिम्रो लोग्ने पनि मेरो बुढालाई सम्धि भन्दै हिँड्छ, अब मेरो छोरा पनि तिम्रो छोरी मन पर्यो होला नि।
होइन, कति सजिलै भन्न सक्नुभएको दिदी। अब एउटै छिमेकीमा बसेपछि नाता बदल्ने कुरा नगर्नु न, मलाई चाहिँ त्यस्तो कुरा मन पर्दैन।
आ बहिनी, अब तिम्रो छोरी पनि हुर्किसकेकी छे, अब मेरो छोरालाई मन पर्यो भनेपछि त भइगयो नि, मलाई पनि बुहारीको खाँचो छ।
लु भयो दिदी, मेरो नाबालिका छोरीलाई कसैको बुहारी बनाएर जिन्दगीभर आँसुमा डुबाउनु छैन। म मेरो छोरीलाई अझै पनि काखमा राखेर पाल्न सक्छु।
ए तिमीले मलाई खसालेर बोले कि?
खसालेर बोलेको होइन दिदी, मेरो नाबालिका छोरीमाथि कुनै जोर जबरजस्ती नगर्नु भन्ने खोजेको। छोरी त तपाईँको पनि छ नि एकै उमेरको, के उसलाई पनि तपाईँ अर्काकै बुहारी बनाएर पठाइदिनुहुन्छ?
अब इज्जतको साथ रित पुऱ्याएर आयो भने त त्यसलाई पनि पठाइहाल्छु नि।
लौ लौ दिदी, अब तपाईँको सपना पनि छिट्टै पुरा हुन्छ। तपाईँको हुनेवाला ज्वाइँ पनि मैले देखिसकेको छु, यहाँको दाइले पनि चिनिसक्नु भएको छ। अब इज्जतको साथ बिदाई गरिदिनु होला।
होइन, के भने नि यिनले, मेरो छोरीको हुनेवाला ज्वाइँ?
सृष्टि, के भयो?
केही भएन दिदी। अनि कता हिँड्नुभयो त?
म तिम्रै घरतिर हिँडेको। अनि तिमी पनि जाने होइन?
हस् जाउँ।
साँच्ची तिम्रो दादा घर आउनु भएको छ अरे होइन?
अँ।
अनि भाउजू भित्र आयो त तिम्रो दाइले?
छैन, मेरो दाइ त मेरै साथीलाई बिहे गर्छु भनेर मरिहत्तै गर्नुभएको थियो। बिचरी दिपिका मानेकी नै छैन।
ए हो र? अनि तिम्रो दाइको आँखा चाहिँ किन हामीमा नपरेको रहेछ नि? हिँड जाउँ।
ओइ हेर त सृष्टि आउँदैछ।
सृष्टि, आज तिमीले कपडा राम्रो लगाएको छैनौ त।
किन, के भएको छ र?
तिम्रो पछ्यौरी खोइ?
के भयो र भाइ?
पछ्यौरी बिना तिमीलाई राम्रो देखिएको छैन।
सृष्टि, तिमी अघि पनि अँध्यारो मुख लाएर बसेको थियौ, के भएको छ तिमीलाई?
सृष्टि, के हो भन त?
ल guys, like comment subscribe YouTube channel आयो बबुलु सपोर्टमा हैन। आज चाहिँ हामी चाहिँ नुवाकोट जाने बाटोतिर माथितिर जाँदैछौँ। जाऊ के तिमीहरू अगाडि जाऊ, अगाडि अगाडि, म यहाँ पछाडिबाट आउँछु। यता मेरो देखिने किसिमले फोटो खिच, यता मेरो देखिने किसिमले। ल ल ल ल, यता माथि लिएर जाऊ कि, माथि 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 माथि, छिटो केटा। यहाँबाट स्पिड मजा आउँछ के। यतिखेर गएपछि त स्पिड बढाइहाल्न पर्यो नि। अझै पनि सिद्धिरहेको छैन, एकदम चलिरहेको त्यही क्रम होइन। यता क्यामेराम्यान हुनुहुन्छ, यता चाहिँ दाइ पोस्ट सोस्ट दिनु। ल गाइज होइन, यसरी पोज दिनुभयो फेरि उता दाइले फेरि पुरा एकदम उताको भ्यू लिएर आउनु ल। भ्यू एकदम बवाल छ यता।
भयो जाउँ। यता यता। अगाडि आऊ के।
साइड दिउँ म यहाँ लाग्ला अहिले।
उहाँ चाहिँ टक्क बम पटेका सटेका होइन पड्काउने एकदम सुरु गरिरहेको छ होइन। मैले चाहिँ हल्का वा गुड गुड भनेको, भाइले चाहिँ हेर न हेर्दै मलाई देखाउँदै बम पड्काउँदै गरिरहेको के। म चाहिँ यता छतबाट क्यामेरा गरिरहेको होइन, मलाई हेर्छ कि अनि हेर्ने पड्किन्छ त अनि मलाई हेर्छ, एकचोटि हेर्छ है, उसको आँखा होइन देख्न कसरी हेर्छ, मलाई अजिब लागिरहेको कि होइन। उता लिएर आयो, 3-4 चोटि तल गयो होइन, अनि बम लिएर आउँछ होइन, त्यहाँबाट निकाल्छ अनि मलाई हेर्छ अनि पड्काउँछ कि। हो भाइ कडा रहेछ कि यार, म देख्न सक्नुहुन्छ होइन।
फेरि पड्काउँछ होइन, हातमा घुमाइसकेछ, मलाई हेरिरहेछ होइन, म हाँसिरहेछ होइन, भिडियो गर्दैछ भन्ने भयो होला नि, देखिरहेछ होइन। अनि चाहिँ बम पड्काउँछ कि हेर्नुहोस् है, म फेरि घाममा एकदमै धुपमा चलिरहेछ। म यतातिर पनि आउँछ कि यता त्यहाँ अब यता फालिदिने होला त कि कता फालिदिने हो फेरि, त्यहाँ राख्यो होइन। अब पड्काउँछ फेरि केटाले ट्ल्याङ्ग पड्काइदिन्छ कि। अब मलाई हेर्छ फेरि पड्काएर भएपछि यता हेर्नुहोस् है, यसको हात्ती मलाई हेर्छ कि। म त हेरे हेरे के हो त, हेरे हेरे हुन्छु यार। आम्बो मलाई के भाइ नि तर लागिरहेछ कि मान्छे त कडाको छ यार, केटो त यहाँ सानो भए पनि रानो रहेछ यार। मलाई चाहिँ एकदम गर्मी भएको छ यार अहिले यहाँ माथि आउँदा होइन। यस्तो छ नि त, यताको माहौल देख्न सक्नुहुन्छ, यतातिरको माहौल चाहिँ यस्तो छ होइन। अनि चाहिँ मैले चाहिँ भाइले यहाँ बम पड्काउँदैछ, त्यही यहाँ चाहिँ होइन पड्काउँदैछ कि। उताको थोरै रस के तान्न पर्दो रहेछ क्या के, ऊ पनि उता पनि पड्काउँदैछन्, तर यता चाहिँ धमाका दिँदैछ क्या यता। हेर्नुहोस् है, हेर्नुहोस् है, पड्का। अब म त्यतिर हेर्ने हो कि, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्छ कि एकचोटि नहेरिकन त छोड्दै छोड्दैन। अब गयो है, अब गयो, अब गयो। आउने के डिफ्रेन्स लिएर आउँछ जस्तो छ कि, अब एकैछिनमै आउँछ कि, एकैछिन यहीँबाट निक्लिन्छ होला कि, ती निक्लिसक्यो कि, केही न केही त लिएर आयो कि भन्ने लागिरहेको छ कि। डिफ्रेन्स कि डिफ्रेन्स पटेका कि जो अजिबवाला हुन्छ नि त्यो पटेका लिएर आउँछ कि। अनि चाहिँ मलाई होइन देखाउँछ कस्तरी यता आउँछ अनि यता आउँछ, यी हेर्नुहोस् है नयाँ ल्यायो भने यतै आउँछ कि, अनि यता आउने होइन देखाउने के। अनि चाहिँ मलाई लाग्छ कि केटो कडा रहेछ होइन। अब यहाँ आयो, अब यहाँ आइसकेपछि अब पड्कायो, अब पड्किन्छ, अब त्यहाँ आगो बाल्दैछ, अब पड्क्यो अब। गुड, भेरी नाइस, पड्कायो, भेरी नाइस। YouTuber।
ल गाइस, आज चाहिँ अर्को दिन है, जो विशेष यहाँको दीपावली होइन। आज चाहिँ यहाँ चाहिँ एकदमै पटेका पड्काउने सुरुवात भइरहेको छ, 7 बजिसकेको छ। अनि जताततै चाहिँ पटेका एकदमै रफ्तारमा पड्केको छ। मैले चाहिँ यहाँ दिउँसोदेखि वेट गरिरहेको छु कस्तो हुन्छ अब साँझको माहौल हेर्नको लागि। एकदमै राम्रो छ अहिलेसम्म चाहिँ स्टार्ट भइरहेको छ, 6 बजेबाट स्टार्ट भएको थियो। म हेर्दा हेर्दै चाहिँ धेरै वेट गरिसकेँ होइन। अझै धेरै पटेका पड्किन्छन् जस्तो लागिरहेको छ। अझै आवाज मैले एकदमै कम सुनिरहेको छु अहिले, हिजो साँझको जत्तिकै सुनिरहेको छु। त्यसभन्दा चाहिँ यहाँ चाहिँ सुत्नै नदिने किसिमले चाहिँ अब पटेका पड्किँदैछन्। त्यसमा वाच गरिदिनु होला। अनि हाम्रो कसले मनाइसक्नुभयो, कसले मनाउनु भएको छैन त्यसमा पनि कमेन्ट गरिदिनु होला। अवश्य मलाई लाग्छ पटेका एकदम पड्काउनुपर्छ होइन, अहिले नपड्काएर कहिले पड्काउने र। अनि चाहिँ मैले घाँटी दुखेसक्यो चिसो भएर होला। एकदमै राम्रो छ है। यतातिर गाइजहरू भ्यू देख्न सक्नुहुन्छ, एकदम मलाई बवाल लाग्छ, किनकि चाहिँ म फर्स्ट टाइम भएर होला होइन, एकदम माहौल एकदम डिफ्रेन्स छ होइन। त्यही पनि मलाई लागिरहेछ कुनै के होइन, धेरै जसो ठाउँमा जाँदा चाहिँ कस्तो लागिरहेछ भन्दा चाहिँ एउटा डिफ्रेन्स तरिका त्यही होइन। पटेका यतातिर यतातिर पड्किरहेछ, कता कता पड्किरहेछ। एकचोटि सोच्दा होइन, चिम्म गर्दा अन्त चिम्म गरेर एकचोटि सोच्नु भने कता कता बम पड्किरहेको सुनिन्छ के, ड्याङ ड्याङ भन्न खोजेको युद्ध जस्तो के, धेरै पड्किँदो रहेछ होइन। र अनि पछि जताततै पड्किरहेछ होइन। अनि फेरि यता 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 पनि पड्किरहेछ, यता पनि जडाङ जुडुङ पड्किरहेछ होइन। एकदमै बवाल छ यताको माहौल भन्न सकिन्छ होइन। मलाई पनि देख्नुभएको छ होला, म पनि यतैतिर छु। अनि हामीले साथ मिलेर चाहिँ अब एकदमै बवाल बनाउनुपर्छ गाइजहरू। अनि चाहिँ हाम्रो युट्युब च्यानलमा के कस्तो भइरहेछ अनि यतातिर चाहिँ अब हेर्दै हेर्दै थिएँ कि होइन, यतातिर हेर्दै थिएँ कि यता उनीहरूको भाइले चाहिँ पड्का लिएर आइरहेछ कि। अनि अलिक साँझ पड्काउने भनेर होला नि। अनि म फेरि के मुस्कान दिन्छ नि फिदा कि मान्छे फेरि दाइको फेरि मुस्कान काफी छ नि त यतातिर। कस्तो डर लाग्यो यार, एकैवटा मेरो आम्ने सामने गएको कि मलाई लास्ट डर लाग्यो कि गाइज होइन। किनकि अब डर लाग्न पनि त पऱ्यो नि त होइन, डर मान्नै पऱ्यो पटेका जस्तो चिज होइन। एकदमै राम्रो छ। तपाईँलाई के कस्तो लाग्छ अनि तपाईँले अरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा छ। अनि चाहिँ हाम्रो यहाँको चाहिँ 2 दिन भइसक्यो। 2 दिनको साथमा चाहिँ हामीले यतातिर रमाइलो गरिरहेका छौँ। हजुरहरू पनि कहाँ हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ। अनि चाहिँ विशेष गरी चाहिँ यताको ब्लग लिएर आउन पाउँदा चाहिँ म एकदमै खुसी छु। तपाईँ पनि खुसी हुनुहुन्छ मेरो ब्लग हेरेर। अनि आवाज सुनेर तपाईँले थाहा पाइसक्नु भयो होला अनि के को माहौल छ भन्दा मैले अहिले पनि भनिसकेँ। त्यस्तो गाइज, अनि के कस्तो लागिरहेको छ हाम्रो ब्लगहरू? अलि भ्युज अलि डाउन भइसक्यो। My God, कस्तो डर लाग्छ कि होइन। त्यही पनि रमाइलो छ एकदमै, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ कि यतातिरको भ्यू हेर्दा थोरै डिफ्रेन्स छ होइन, किनकि यस्तो झेलझिली झेलझिली बगाएर चाहिँ म देखिरहेको थिएँ, तर यति धेरै के डडाङ डुडुङ चाहिँ मैले सुनेको पनि थिएन होइन। एक्चुली यो दिउँसोमा भन्दा चाहिँ रातिमा किन यस्तो बवाल देखिँदो रहेछ भन्दा चाहिँ होइन, त्यो रातिको मौसम हुन्छ नि त, बल्ल त्यो झिलझिलीको ऊ पनि फोकसहरू होइन, तिनीहरू देखिन्छ, एकदमै राम्रो छ यतातिर। ओ कस्तो डर लाग्यो नि यार, एकदमै बवाल छ। के कस्तो लागिरहेछ होइन हाम्रो ब्लग, तपाईँहरूलाई आशा छ एकदमै राम्रो छ। हाम्रो ब्लग हेरेर खुसी हुनुहुन्छ होइन। कोही मान्छेहरू त मेरो ब्लग हेरेर बोरिङ पनि हुन्छ, तर त्यही पनि किनकि म एडिट ज्यादा गर्दैन नि त, त्यही भएर होला। त्यही हो गाइज, के कस्तो लागिरहेछ हाम्रो भिडियो फुल वाच गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ भन्नु होला होइन। मेरो हात चाहिँ हात दुखिसक्यो, दुखे पनि म चाहिँ एकदमै बबाल मान्छे कि होइन। यतातिर हेर्न सक्नुहुन्छ, यतातिर पनि एकदमै पटेका फोरिरहेको छ। अनि उतातिर टिनमा हालेर के म त टिन ठटाएर रहेछन् कि भनेको, यता न हेर्नु न भाइले उता त्यही अब त्यहाँ त गरेछ, म त यता देखाउँदैन होइन, किन देखाउँदैन भने चाहिँ भाइले फेरि आइहाल्छ कि, फेरि आएर पठाइहाल्छ होइन। उतातिर देख्न सक्नुहुन्छ, उता पनि एकदम झगास पड्काइरहेको छ, ड्याङ डुङ ड्याङ डुङ होइन। मलाई एकदमै रिल्याक्स चिल लाग्छ होइन। त्यही हो गाइस, मैले चाहिँ खानपिन गरेर चाहिँ टक्क अहिले चाहिँ उठेर चाहिँ मैले पड्काएको चाहिँ हेर्दैछु। तर म धेरै टाइममा चाहिँ धेरैचोटि चाहिँ पल्लोतिर यतातिर म फर्स्ट टाइम आएको छु नि त, त्यस कारणले चाहिँ मलाई के लागिरहेछ भने चाहिँ होइन, पटेका पड्काउँदा पड्काउँदा पनि के होइन, आज चाहिँ धेरै पड्काउँछन् जस्तो लागिरहेछ होइन। कतै पनि पड्काउँदैन, मैले हिजो त भिडियो लिएर आएको थिएँ, आज चाहिँ मैले यता आम्ने सामने नै यता यस्तो डर लागेको कि नि, किनकि मैले त पछाडिबाट नै पड्किरहेको रहेछु कि मलाई थाहै नै कि। एकदमै एक्साइटेड। अनि अघि पछि अब जताको त्यहाँबाट पड्किने सुरु भइसक्यो कि। ओ my God, कस्तो भाइले पड्काइदिइसकेको हो क्या, भाइले पड्काइदिइसकेको रहेछ नि त नि, सातो भइदिरहेको यार मेरो। एकदमै ठिक छ। अनि तपाईँलाई के कस्तो लागिरहेको छ हाम्रो ब्लग हेर्दा होइन? अभियसली राम्रै छ। मलाई टार्गेट बनाएर जताकतै ल्याउँछ त्यो पनि रहन्छ कि पछाडि होइन, यता उता साइडतिर जताकतैले मलाई हेरिरहेको छन् कि मेरो फोनको स्क्रिनतिर होइन, ब्लग बनाइरहेको छ भनेर होइन, म त्यति पनि टार्गेट बनाइरहेको छ, मलाई थाहा छ। अनि अभियसली म चाहिँ फेरि एकदम मुस्कान दिन काफी छ नि त होइन, मुस्कानले काफी हुन्छ नि त मान्छे, त्यही भएर चाहिँ अब मुस्कान के दिएँ, अब मान्छे फेरि फिदा। अब यहाँ आउँदैन देखेको छैन र मैले लाइट लाएर पनि लाइट लाएर मुस्कान दिइरहेको छु। उतातिर एकैछिन दिन्न कि, उतातिर मलाई फोर्स गर्नु पऱ्यो नि त, कस्तो डर लागिरहेको थियो यहाँ, देखिसक्नु भयो। उता चाहिँ बवाल पड्काएको छ यार, एकदम बवाल यार, रमाइलो छ, एकदम रमाइलो हुनुपर्छ, एकदम रमाइलो गर्नुपर्छ होइन सबजना मिलेर। अनि चाहिँ यहाँ भाइहरूले पनि यता नि पड्काउँदैछन्, हाम्रो रुम यताको मान्छे भाइहरूले ट्याराङ टुडुङ पड्काउँदैछन् के, टिडिस्सा पड्क्यो, एकदमै रमाइलो छ। तपाईँलाई के कस्तो लागिरहेको छ? र आज फुल भिडियो हेर्नुपर्छ है गाइस, लाभो हुन्छ होला, लाभो नि हेरिदिनु पऱ्यो है। यहाँ भाइले चाहिँ ओ भाइले पड्काउन सुरु गरिरहेको छु, उतातिर उतातिर म अहिले एकैछिनपछि हेरिहाल्छु। यतातिर हेरिहालौँ न त, यता यहाँ पड्काउँदैछ। ओ my God, कस्तो यार, आमामामा बवाल एकदमै जगजास छ। जुन चाहिँ हो गाइजहरू होइन, विशेष चाहिँ यहाँ चाहिँ पटेका पड्काउनै पर्छ। अब त्यहाँ हेर्नुहोस् है, भाइले मलाई देखाउन यता ल्याएर पड्काउँछ यार, अजीब लाग्छ यार, उहाँ पुग्ने रहेछ यार। तर कस्तो म त डाउट लागिरहेको कि मलाई टार्गेट बनायो भने त मेरो त नाक साक फुट्छ हो यार। तर अब आवाज चाहिँ होइन, आवाज चाहिँ एकदमै आइरहेको छ, किनकि आवाज नहोस् पनि कसरी होइन, जताकतै पड्किरहेको छ। मेरो आवाजभन्दा पनि ब्याक साइडको आवाज चाहिँ धेरै आयो होला होइन। अवश्य मलाई लाग्छ राम्रोसँग छ होइन, राम्रोसँग लागिरहेछ। तपाईँलाई के कस्तो लागिरहेछ? मलाई एकदम लागिरहेछ। ए यो भन्ने होइन, मैले कति पो भनौँ र होइन। अनि चाहिँ मनोरञ्जन लिनुभयो होला, मैले पनि एकदमै लिइरहेको छु। अनि घाँटी मात्रै मेरो घाँटी अवस्था देखिरहेछ, उतातिर अरू चाहिँ केटी रहेछन् होइन। अब थोरै जिस्काउँछ है त अहिले, भनेको फेरि अँध्यारो भयो कि उज्यालोमा भए अलि जिस्काउँछ नि त। उनीहरूले भिडियो गरिरहेछ होइन, म पनि यताको साइडको हो क्या, यताको साइडको तपाईँलाई म साह्रो चाहिँ भिडियो होइन। उतातिर पनि छ मान्छेहरू, अनि यतातिर पनि भाइहरू थिए कि। अनि यतातिरबाट पनि मैले भिडियो लिएर आउँछु, फुल वाच गरिदिनु होला। किनकि यतातिर चाहिँ के भयो भने चाहिँ होइन, त्यतातिर भिडियो कस्तो डर लाग्छ कि मलाई त यार। भाइतिर हल्का एक दुईवटा अझ पटेका पड्काएपछि मात्रै जान्छु कि म, किनकि जान्न म पनि कहाँ फेरि भाइले पड्काइहाल्छ फेरि, मलाई थाहा छ। यतै टार्गेट पारेर पड्काउँछ कि, रकेट बम ल्याएर रहेछ होइन, यतै टार्गेट बनाएर पड्काइदिन्छ। यता खाले फेरि मलाई हेर्नु भने यता टार्गेट बनाउँछ, उता खाले मलाई हेरेन भने यता सिधै छतमा मात्रै फालिदिन्छन् कि। म फेरि कहाँ बाटो छु र लाटो जस्तो ठान्ने मलाई होइन, एकदम रमाइलो छ। भाइले चाहिँ बन्दुक दिएको थियो होइन, यहाँ खस्यो कि यार, अरू त्यहाँ देख्न सक्नुहुन्छ होइन, त्यहाँ एउटा बन्दुक खस्यो कि। मलाई त्यो तलबाट फाल्दै थियो कि दाइ पड्काउनुहोस् भनेर बम फाल्दै थियो, अनि पड्काएँ, एउटा डल्लोवाला फाल्दै थियो, म फेरि यतै फाल्दा ठोकिँदा चाहिँ भुइँमा चाहिँ छुँदा चाहिँ पड्किने होला, त्यो पनि पड्काएँ होइन। एकदमै रमाइलो छ, के कस्तो लागिरहेको छ। अहिलेको दीपावली चाहिँ एकदम बवाल मनाउनुपर्छ गाइज होइन, तपाईँले के कस्तो मनाउनुपर्छ। उता चाहिँ बवाल पड्कायो क्या, आज सुत्न दिन्नन् भनेको थियो, सुत्न दिने भएन नि, यहाँसम्म छुर्केट आइसक्यो यार, कहाँ कहाँबाट यार। रमाइलो छ एकदम जे होस्। अब तपाईँलाई के कस्तो लागिरहेछ? मलाई त एकदम बवाल लागिरहेछ अभियसली हो। तपाईँलाई के कस्तो लागिरहेछ भन्नुहोस् है। मलाई लागिरहेछ कि के भन्दा चाहिँ डिफ्रेन्स के लाग्यो भने होइन, इन्डियामा चाहिँ के हेर्ने कि साइडबाट हेरिरहेको छु होइन, यताको ब्याक साइडको मान्छेले मलाई टक्क परेर हेरिदिइरहेछ कि, यता त क्यामेरामा त देखिँदैन होइन, ब्याक साइडको मान्छे लट्ट परेर हेरिदिइरहेछ केटीहरू फेरि यार। म त अजिब लाग्यो, मेरो भाषा त बुझ्दैन नि त, ठिक छ नि यार, भाषा नबुझेपछि मलाई बा। तर उता साइडको मान्छेले नि होइन यस्तरी हेरिदिइरहेको, यस्तरी हेरिदिइरहेको होइन, त्यही पनि भडक बनाउनु चाहिँ मन सक्दैन है। अनि त्यो त्यतातिर भाइले पनि एकदम हेरिदिएर, बहिनीले पनि एकदम के अब के गर्ने, मेरो आँखै त हो, मैले हेर्नु परिहाल्यो, अनि हेर्नु परेन, भिडियो बनाइरहेको थिएँ कि। अनि साइडको मान्छेले नि म त्यतिर फोकस गरिरहेको कि, किनकि एउटाले चाहिँ हिजो चाहिँ मलाई भन्थ्यो कि तुम दीपावली नहीं मनाते क्या, बोला था, मतलब बनाना हम त बनाते हैं, तुम ज़्यादा पहिला के तिमीहरू एक दुई दिन अगाडि बनाउँदो रहेछौ, हामी चाहिँ अलिक ढिला बनाउँछौँ भनेको थिएँ होइन, 3 गतितिर हामी बनाउँछौँ, तपाईँहरू चाहिँ 1 गतेतिर बनाउनु रहेछ यस्तै भने कि होइन। ए हो र त्यहाँ क्या। अनि युट्युबबाट कतिको इन्कम गर्नु छ त्यस्तो त्यस्तो सोध्ने, अनि मैले फेरि पाउने त मान्छे फेरि कडा होइन, हुन्छ 5-6 लाख बोल्दिनँ जतिदिएर आएको कि, अनि जति दिनु परेन, अनि कडा नि त फेरि मान्छे होइन, अनि त्यो गरिदिइहालेँ होइन। अनि चाहिँ यतातिर चाहिँ अभियसली हेर्दा के, यतातिर हेर्दा चाहिँ यो पटेका पड्काउँदा होइन त्यो स्माइल आउँछ नि, कस्तो धुवा के, धुवा पनि कस्तो पड्याङ पुडुङ पड्याङ पुडुङ पड्याङ पुडुङ पड्याङ पुडुङ पड्याङ पुडुङ पड्काइरहेछन् कि। मेरो साइडमा चाहिँ त्यतातिर पनि पड्काइरहेको थिएँ, अनि चाहिँ यता पनि पड्काइरहेको थिएँ, यतातिरहरू चाहिँ कता कता गयो कि सबजना होइन, यतातिर पनि पड्काइरहेको थिएँ। अनि के ओ my God, म यस्तै नि मर्छु यार गाइस यार, कस्तो डर लाग्यो यार, केही नसुनेको के, एकदम बवाल छ यार। तर बवाल लागिरहेको छ मलाई, किन चाहिँ म चाहिँ फर्स्ट टाइम हो नि त इन्डिया आएको यस्तो दीपावलीमा के, त्यो फर्स्ट टाइम त अब दीपावलीमा मात्रै हो कि त म 1-2 वर्ष पहिला पनि 10 दिनको लागि आएको थिएँ घुम्नको लागि, एकदम रमाइलो त्यतिर भएको थिएन है गाइज, किनकि यस्तो चाडपर्व थिएन नि त त्यतिर, हुनु त बाहिरहरू मात्रै घुमियो, पार्कहरू गयो, त्यस्तो त्यस्तोमा मात्रै गइएको थियो। तर सुन्नु भयो होला होइन, कस्तो आवाज आइरहेको थियो कि होइन न, मुस्लो कस्तो आइरह यार, त्यस्तो टाउको दुखिरह, मलाई टाउको दर्द हो रहा यार।
जताकतै कि जताकतै पड्किरहेछ होइन। मलाई डाउट लागिरहेछ यार, कताबाट मेरो भेजा उडाइदिने सड्काइदिने जस्तो लागिरहेछ। यतै वाच गरिरहेको छन् सबले होइन, भाइहरूले पनि त्यताबाट पड्काउँदैछन्, यतै पड्काउँछन् होला। जताकतैबाट मतैतिर पड्कायो भने त म त फ्याँक हुन्छु हो। अनि यतातिर छन् के भाइहरू, यतातिरबाट पनि पड्काइरहेछन्, बुढाबुढी छन् कि भाइहरू छन्, मलाई मैले देख्दिनँ अँध्यारोमा होइन। त्यही पनि भिडियो बनाइरहेको छु म। ए कस्तो डर यार, कस्तो डर लागिरहेको यार मलाई। यता वाच गरेर चाहिँ नफाल्दै है, फेरि पड्काइदिउला यार। यही हो कस्तो लागिरहेछ हाम्रो भिडियो, फुल वाच गरिदिनु होला यही भन्न चाहन्छु। अनि चाहिँ हाम्रो पछाडितिर अगाडिहरू पड्कियो। आजको लागि यति। Bye friend, full watch my video. Guys मैं क्या बोल सकता हूँ कि आज चाहिँ के भयो भने होइन, डाइरेक्टली के बम पड्काइरहेको थिएँ होइन, म चाहिँ पुरा कि साइरनहरू सुनिरहेको थिएँ कि एक्ज्याक्टली के भयो भन्नुहुन्छ भने होइन, साइडको मान्छेले एकदम खर्च गरिरहेको थियो कि एकदम पड्काइरहेको थियो पुरा एकदम के सोह्र भएर म सुनिरहेको थिएँ होइन। एक्ज्याक्टली म एकदमै लगभग पनि 10देखि 20 मिनटसम्म 30 मिनटसम्म चाहिँ मैले सुनेर बसेँ होइन। उनीहरूले के के गर्छ मलाई थाहा थिएन नि त। अनि एक्ज्याक्टली चाहिँ उनीहरूले के गर्यो भन्दा चाहिँ मैले क्यामेरा अन गरिरहेको थिएँ होइन, एक्ज्याक्टली एउटा बम पड्काइदिएर मेरो क्यामेरामा आएको होइन। ओ my God, मलाई त कस्तो लाग्यो, अजिब लाग्यो त्यो। यो हल्का धेरै जताकतै बम पड्काएर होइन, मेरो भोइस पनि दुख्यो कि, अनि घाँटी पनि दुखेको छ होइन। भन्दाखेरि यस्तो यस्तो गर्दै हिँडिरहेको छु, तर एक्ज्याक्टली यता चाहिँ होइन एकदमै पड्काउँदो रहेछन् कि मैले सोचेको पनि थिएन यार यस्तो पड्काउँछन् भनेर। एकदमै झक्कास पड्काइदिनु पायो। अनि मलाई नि बोलाइरहेको थियो कि, अनि पड्काउने हो भने अनि नपड्काउने, मैले फेरि पड्काएन। उनीहरू अब छुट्टै अब बेग्लै किसिमको मान्छेहरू छन् होइन टन्नै। म गएर त्यहाँ आलुमा पिँडालु किन भने होइन, त्यही भएर चाहिँ म गएन होइन। एकदमै रमाइलो छ यतातिर चाहिँ। अब चाहिँ हाम्रो चाहिँ अब 2 दिनपछि चाहिँ हामीले नि बब्बाल पड्काइन्छ होइन। हाम्रो उनीहरूको आज दिन छ, रमाइलो गरिरहेछन्, हाम्रो चाहिँ भोलितिर स्टार्ट हुन्छ। म चाहिँ हेरिरहेको छु, यिनीहरूको तमासा हेरिरहेको छु, एकदमै बवाल पड्काइरहेको छन् होइन। एकदमै डर महसुस आइरहेको थियो कि। अनि मैले क्यामेरा अन गरिरहेको थिएँ कि एकैछिनसम्म भिडियो गरिरहेको थिएँ। अनि गरिराख्दा चाहिँ के भयो भने भन्नुहुन्छ भने एकैछिन पछि के सिधै क्यामेरा के मतिर आउँछ यार, मतिर आएर भिडियो बन्दा एकदमै बवाल लागिरहेको छ। जे होस् एकदमै राम्रो छ। यतातिर चाहिँ राम्रै हुँदो रहेछ भनौँ होइन। मलाई चाहिँ थाहा थिएन नि त राम्रो हुन्छ हुँदैन थाहा थिएन। मैले धेरै भिडियो लिएर आइसकेँ होइन। तपाईँलाई के कस्तो लागिरहेको छ मन पऱ्यो भने लाइक सेयर गरिदिनुहुन्छ आशा छ। र अरू ठाउँभन्दा मलाई यता छुट्टै बेग्लै मजा आयो कि हेर्न पनि होइन। यता अलि धेरै खर्च गरेर किनिराखेन अलि धेरै के। म यहाँ बस्दा बस्दै लगभग 10,000भन्दा करिब माथि केही पड्काइसकेँ कि। अनि चाहिँ मलाई एकदमै बवाल लाग्यो होइन, एकदमै बवाल पड्काउँदो रहेछन्। म हेरिरहेको छु, राम्रो लागिरहेछ। र एक्ज्याक्टली चाहिँ भन्दा चाहिँ अरूभन्दा नि यतातिर पनि पड्काइरहेछन्, त्यतातिर हेर्न सक्नुहुन्छ, त्यतातिर पनि पड्काइरहेछन्। रमाइलो चाहिँ हुँदो रहेछ कि रातभरि पड्काउँदो रहेछन् होइन। एक्ज्याक्टली चाहिँ के भनिरहेको छु भन्दा चाहिँ होइन, जे होस् बेग्लै किसिमको एउटा चाहिँ धुममा के एउटा आगो बलेर चाहिँ माथि उडाइदिइरहेको छन् होइन। त्यो चाहिँ मैले लाइफमा अहिलेसम्म देखेको थिएन यार, कुनै पटेकामा होइन, त्यो जस्तो पटेका चाहिँ मैले देखेको थिएन। तर उसले चाहिँ हेर्दा चाहिँ होइन त्यो बेग्लै मजै आइरहेछ। मेरो भाषा मैले उनीहरूले बुझ्दैन, उनीहरूको भाषा चाहिँ मैले बुझ्दैन नि त। त्यस कारणले चाहिँ मैले पनि बुझ्दैन होइन, उनीहरू के बोलिरहेछन्, मसिम वाच गरिरहेछन्, गरेको छैनन्, केही पनि थाहा छैन कि। त्यस एकदमै ह्याप्पी छु अहिलेसम्म होइन, एकदमै खुसी छु। अनि किनकि अहिले चाहिँ हामीले पड्काउन पाइएन नि त। 2 गते हो आज, 2 गते हो कि एक गते हो, 1 गते हो, त्यही पनि मलाई डर लागिरहेको छ होइन। मेरो सामने पड्काइदिन्छन् कि जस्तो लाग्छ कि मलाई। त्यही पनि जस एक्चुली चाहिँ यहाँ आउँदा हामी यो दीपावली हेर्दा एकदमै बवाल लागिरहेछ, किनकि हामीले देखेको थिएन भनौँ, यस्तो चाहिँ हामीले सेलिब्रेट गरेको थिएन होइन। के कस्तो लाग्छ एकदमै उता चाहिँ लास्टै पड्काउँदा ए एकदमै म त हेरेको हेरेँ हेरेको हेरेँ हेरेको हेरेँ, त्यतातिर नि पड्काइदिन्छन्। वाह एकदम बवाल छ यार। के कस्तो लागिरहेछ हाम्रो भिडियो, तपाईँहरू फुल वाच गरिदिनुहोस् भन्ने आशा छ।
अनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला होइन। सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब पनि गर्नु। आज चाहिँ हामीले लगभग 1-2 घन्टाकै भिडियो ल्याइएको छ होइन। तपाईँलाई के कस्तो लागिरहेछ? अवश्य राम्रो लागिरहेछ भन्ने यस्तो छ होइन, पड्काइरहेछन्। अनि यतातिर पनि धेरै पड्काउँछन्। यतातिर चाहिँ मलाई क्यामेरा अन गरेर बस्दा चाहिँ डर लाग्यो कि, अनि चाहिँ म यी साइडमा बसेर होइन भिडियो बनाएँ कि। एक्चुअली भिडियो नबनाउन पर्ने हो, तर एकदम के बब्बाल के बब्बाल पड्काउँछन् यार। म त हेरेको हेरेँ हेरेँ गडाङ गुडुङ गडाङ गुडुङ। अब अरूको सबको हातमा पटेका होला, तर मेरो हातमा के एकदमै बवाल छ यार, एक्साइटेड यार म त होइन। तर राम्रो छ, जे होस् रमाइलो गरिरहेको। यतातिर अब आज चाहिँ नभए पनि होइन, जे होस् यतातिर रमाइलो लागिरहेछ। म नभए भन्दा पनि अब आफ्नो छाया देखेको डर लाग्यो यार मलाई। आफ्नो छाया देखेको थिएँ होइन, एकदमै पड्काउँदो रहेछन् होइन, सोचेको पनि थिएन। अनि चाहिँ अहिले चाहिँ यस्तै हुन्छ, आज चाहिँ रातभरि नै यस्तो हुन्छ, पड्काएको पड्काइ गर्छन्। अनि यताको वातावरण पनि यति डिफ्रेन्स थोरै प्रदूषण भयो जस्तो लागिरहेछ। त्यही पनि के कस्तो छ सबले कुलवाज गरिदिनु होला होइन। मेरो घाँटी पनि दुखिरहेछ होइन, त्यही भएर म रुमाल प्रयोग गरेर चाहिँ मुख ढाकेर सुनिरहेको थिएँ। माथिको एकदमै के त्यो उड्नेवाला हुन्छ नि त, उडिरहेको थियो होइन। मैले पनि हेरिरहेको थिएँ कि तर कस्तो के देखिरहेको छ भने मलाई आशा छ राम्रो देखियो होला। तर यिनीहरूले चाहिँ लास्टै के अहिले फेरि पनि सिद्धियो होइन। दुईचोटि होइन, साइडमा तल पसल छ होइन, पसलमा गएर चाहिँ 10,000को पुरा बम लिएर आएर पड्काइदिरहेको। अनि अब अहिले खर्च नगरेको यिनीहरूले कहिले पो खर्च गर्ने होला होइन भनिरहेको थिएँ। एकदम रमाइलो छ। तपाईँलाई के कस्तो लागिरहेछ वाच गरिदिनु होला। भयो फ्रेन्डहरू, मैं साइड से भिडियो कर रहा हूँ यार, किसी को मालूम नहीं हो ज़्यादा। उनीहरूलाई के थाहा होस् न, रमाइलो गरेर आएको नि, एकदम घाँटी नै दुख्यो यार। एकदमै बबाल छ कि भ्यू होइन। म चाहिँ यहाँ बसिरहेको थिएँ होइन, यहाँबाट भिडियो गरिरहेको थिएँ कि, अनि एकदमै एक्साइटेड के। यतातिर फालिदिन्छन् कि कोही मान्छेले यार, यतातिर फालिदिएर उतातिर मान्छेलाई असर लाग्छ कि भन्छन्, यहाँ आएर पड्काइदिरहेको छन्। अब यहाँ पड्काएको मलाई असर गर्दैन त, उतैतिर गइदिरहेको थिएँ होइन। के गर्ने, मलाई फेरि भगवान्ले साथ दिनुहुन्छ नि त, मलाई आशा छ। रमाइलो छ एकदम एकदम झकास छ जे होस्। अहिलेको भ्यू चाहिँ बवाल छ होइन। यतातिर देख्न सक्नुहुन्छ पुरा वायुमा पनि थोरै असर गरे जस्तो छ क्या। तर म बस्ने भन्दा अलि उताको साइडकाले चाहिँ धेरै नै पड्काउँदो रहेछन् के, ड्याङ ड्याङदै पड्काएछन् यार। कति छतै के कस्तो गराइसके कि यार त्यो कागजै कागजले होइन। अब यहाँ खस्यो भने त मलाई त्यो डुबाउँछ होइन। म चाहिँ बसेर बसेर फोटो खिचिरहेको थिएँ होइन। पड्केन यार, त्यो गएर पछि पड्किने हो कि। एकदमै रमाइलो छ गाइजहरू, जताकतै रमाइलो गरिरहेछन्। जे होस् अब हाम्रो अझै छ नि त, धेरै छ नि त, धेरै। यो भाइले चाहिँ, यताको भाइले चाहिँ अहिले पड्काएको छैन कि, अझै उसको टाइम भएन अरे होइन। 10 बजीबाट उता पड्काउँछ, अनि चाहिँ यताउति पड्काइरहेछन्। हिजो पनि पड्काइरहेको थियो, अहिले पनि पड्काइरहेछन्, तर रोक्छन् कतिखेर के यार। पड्केको त लास्ट बिक्री हुँदो रहेछ यार यता इन्डियातिर होइन। हेर्नु न कति पड्काएका यार। ड्रोन पड्काउनु पनि के क्या कैसा भ्यू आ रहा है गाइस।
यता नि पड्काउन लाग्यो फेरि। भाइ विशेष काम है YouTube channel I support me guys. आज चाहिँ हम इन्डियामा एक घुम्ने ठाउँ जाने वाला है। मलाई चाहिँ हिन्दी आउँदैन है, म नेपालीमै गएको होइन भनिरहेको छु। अनि चाहिँ हामी चाहिँ साथमा चाहिँ तिनवटा भएर चाहिँ हामी कता जाँदैछौँ होला, अवश्य राम्रो ठाउँमा जाँदैछौँ। तर चाहिँ मलाई लागेको थिएन होइन इन्डिया यस्तो विकसित छ भनेर होइन, मैले चाहिँ सोचेको पनि थिएन कि। अनि चाहिँ पहिलोचोटि म 2 वर्ष अगाडि आउँदा चाहिँ एकदमै अर्कै थियो होइन, अहिले चाहिँ अर्कै डिफ्रेन्स छ। त्यही पनि मलाई लाग्छ अवश्य राम्रो छ होइन। तर चाहिँ यहाँ पछि सुरु म आइरहेको थिएँ होइन, त्यतिखेर चाहिँ अलि धुम्मको कारणले चाहिँ राम्रो देखेको थिएन। अहिले अवश्य एकदम राम्रो छ होइन, जे होस् मलाई राम्रो लागिरहेको छ। मेरो साथीहरूले पनि एकदमै मलाई सपोर्ट गर्नुभएको छ भन्ने आशा गर्दछु। त्यसै कारणले चाहिँ आज चाहिँ म यहाँ जम्मा धेरै चाहिँ बस्दिनँ होला, 10 दिन जति बस्छु होला। 10 दिनसम्म मैले राम्रो अवश्य भिडियो लिएर आउँछु। तपाईँले साथ सपोर्ट एकदमै दिनु होला। मेरो चाहिँ नयाँ सिरियलको पनि बारेमा हेर्न छ भने चाहिँ अर्कै सिरियल ल्याउने कोसिसमा छु म होइन। हाम्रो सिरियल पनि हेरिदिनु होला, भ्लगर अङ्कुश शर्मा भएर। अनि चाहिँ यो चाहिँ अवश्यबाट नयाँ युट्युबमा राख्दैछु। आज हाम्रो यो इन्डियाको 2 दिन भयो होइन म आएको, तर चाहिँ फर्स्ट चाहिँ भ्लग चाहिँ इन्डियाको मैले अहिले नै निकाल्दैछु होइन। एकदमै राम्रो छ, तपाईँको साथ सपोर्ट एकदमै दिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। तर कस्तो डर पनि लागिरहेको छ कि, किनकि इन्डियामा चाहिँ फर्स्टचोटि भ्लग गर्दैछु होइन। हामी चाहिँ हो टक्क लगाएर फेरि अब फेरि आइसक्यौँ होइन। यो उसमा आउँदा चाहिँ मैले सोचेको पनि थिएन, एकदम एसी सेसी चढेर चाहिँ एकदम बवाल रहेछ होइन। दाइहरूको साथ सपोर्टले चाहिँ अब हामी यहाँ यता हल्का मिलिरहेको छ। अनि चाहिँ लागिरहेको थियो कि मलाई अलिक ठुलो होला होइन, डिफ्रेन्स होला होइन, तर अब नेपालभन्दा चाहिँ धेरै नै डिफ्रेन्स छ। त्यही पनि रमाइलो लागिरहेको छ दाइहरूसँग कनेक्सन गर्दा चाहिँ एकदमै उहाँ हुनुहुन्छ, उहाँ पनि नेपाली नै हुनुहुन्छ, यहाँ दाइ चाहिँ इन्डिया नै हुनुहुन्छ। त्यही पनि रमाइलो लागिरहेको छ। तपाईँलाई के कस्तो लागिरहेको छ होइन, हाम्रो सब साथीहरूले फोकस गर्नुहुन्छ। अब हामी 9 दिन चाहिँ त्यहाँबाट फेरि निक्लिसक्यौँ होइन। अनि चाहिँ हामी चाहिँ अब रुमतिर जान लाग्यो। कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला। बबालै मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ है। यतातिर बबालै भएर होला होइन, यतातिर पनि मजा मजा रहेछ। म बोलेको त कसैले बुझ्दैन नि होला कि, त्यही भएर हल्का डिफ्रेन्स लागिरहेको छ। यतातिर चाहिँ म पहिलोचोटि आउँदा चाहिँ मेरो आवाज आएन होला, मैले माइक पनि लिएर आएन होइन। त्यही पनि केही छैन, म अलि धेरै नै चिच्चाएको थिएँ। यतातिर बनाउँदैन नि क्या भिडियो, एकदमै बवाल रहेछ है ठाउँ चाहिँ यार। लुधियाना होइन,
लुधियाना पंजाब।
लुधियाना पन्जाब है, बहुत अच्छा है।
आया
चाचोक नाम भी कसो कसो डिफ्रेन्ट डिफ्रेन्ट है यार। मेरे को लगता है बहुत अच्छा है इंडिया, सब लोग आ जाओ।
नाली जान्छ र तिमी भाइ?
हजुर हजुर, कता कता नाली भन्ने मलाई चाहिँ थाहा पनि छैन है कता जाँदैको होइन।
नाली जान्छ न? नाली चौक।
त्यही पनि अवश्य लाग्छ मलाई राम्रो ठाउँ छ होला जस्तो लाग्छ होइन। के कस्तो लाग्छ होइन, सबजनाले चाहिँ हेरिदिनु होला हाम्रो यो भ्लग। इन्डियामा चाहिँ
हमारा मेट्रो ट्रैक आएगा, मेट्रो ट्रैक रोड।
बहुत अच्छा है। मैं वहाँ जाके सब वीडियो दिखाता हूँ गाइस। अहिलेको लागि बाई।
पार्क जाने वाले है। यहाँ के माहौल देख सकते हो, ऐसा है। मुझे बहुत अच्छा लगता है। किन रोकेछ यो गाडी फेरि मलाई थाहै छैन यार। एकदम झकास छ ठाउँ चाहिँ होइन, यतातिर हिँडिरहेको छ। अनि एकदम डर पनि छ कि यता गाडी साडी फङ्सन लैदिने कि भन्ने पनि एकदमै माहौल कडा छ होइन। हामीहरू चाहिँ दुईवटा भएर चाहिँ हिँडियो होइन। अनि किन रोकिरहेछ त? हामी चाहिँ जाने भनेको रोकिरह्यो यार गाडी। हामी यस्तै रोक्यो भने त जान्न फेरि। यतातिर यस्तो छ होइन, देख्न सक्नुहुन्छ। ए ऊ रहेछ नि त उहाँ यार अगाडि ट्राफिक, मलाई थाहा थिएन कि यार गाइस होइन। अब त किन रोकिरहेछ भनेर कन्फ्युज भइदिरहेको थिएँ होइन। कस्तो माहौल अब यता देख्न सक्नुहुन्छ। पछाडि हाम्रो पछाडि एकदम धेरै मानिस मान्छे छन्। र अब यहाँबाट जाँदैछौँ भने के तपाईँलाई के कस्तो लाग्छ? अनि भाइ उता छन्, उनले चाहिँ मलाई घुमाउनको लागि चाहिँ मलाई गाइड गरिरहेछन् उनले। नाम के अरे तिम्रो? नवीन। अनि चाहिँ आज फेरि हामी रुममा निक्ल्यौँ कि होइन। आज हामी रुममा निक्लेर म कहाँ पुग्छु भनेर निक्लेछ, म के कस्तो हुन्छ गाइज होइन। म यहाँ आइसकेको छु होइन, यतातिर देख्न सक्नुहुन्छ के कस्तो लागिरहेछ, कस्तो लाग्छ भने तपाईँले फुल वाच गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि चाहिँ यतातिर आउँदा चाहिँ मलाई एकदम बवाल लागिरहेछ अहिले। यो इन्डिया एकदम ठिक छ जस्तो लागिरहेछ होइन। आशा छ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ। अनि चाहिँ हाम्रो धेरै भएको छैन कि इन्डिया आएको। अनि चाहिँ मेरो सामान पनि पछाडि हेर्न सक्नुहुन्छ। पुल चाहिँ एकदम बवाल बनाएको छ यार, यतातिर हेर्न सक्नुहुन्छ होइन। पुल चाहिँ एकदम बवाल छ कि यार, यतातिरको पुल देख्दा होइन एक्साइटेड जस्तो छ कि। जो चाहिँ यता ट्रेनहरू आउँछ होइन, ट्रेनहरूको पनि भिडियो हेर्न सक्नुहुन्छ। यतातिर ट्रेनहरू आउँछ, एकदम भिडभाड छ कि।
यहाँ त म हप्तामा आउँछु।
हप्तामा उताबाट ट्रेन आइरहेछ होइन। अनि ट्रेन अब देखिन कि यता फेरि बहुत सेफ्टी छ कि। पुल हेर्नु न यति यस्तो पुल त बवाल छ कि यार, यति मजबुत पुल बनाएको यार। कैसा लगा? बहुत अच्छा है यार। ब्याग पूरा लेजर की है, लेजर की है सब। कितने में देंगे एक को? वाटर प्रूफ है 500 का। इतने ए भाइ 500 में मिल्छ यार, यति सस्तो छ कि। 500 के त 800 है ना नेपालमा, 800।
500 को मिल्छ।
500 का, 500 का 800 हुन्छ कि फेरि यतातिर। गाइज होइन, हामी चाहिँ पार्कमा आइसक्यो होइन। यताबाट नजाऊँ न, यता धेरै मान्छे रहेछन्, यताबाट जाऊँ, यताबाट जाऊँ होइन, उताबाट हामीलाई के
वीडियो बना
आउन यार, यताबाट जाऊँ कि। अनि यतातिर चाहिँ यस्तो रहेछ, मलाई त थाहा थिएन कि। रमाइलो चाहिँ एकदम, त्यो हावा चाहिँ एकदम बवाल लाग्ने रहेछ, शीतल छ त्यो, एकदम सफा पनि छ होइन। सफा हुन्न कि जस्तो लागिरहेको थियो, सफा पनि एकदम छ। यतातिर देख्न सक्नुहुन्छ अलि धुदी लागिरहेको छ होइन, केलाई धुदी लाग्छ भने थाहा छैन, तर मलाई चाहिँ अलि लाज लाग्यो होइन। एकैछिन पछि चाहिँ भिडियो बनाउँछु। ठुलो आज ट्रेन चल्छ, यस्तो बनाएको यार इन्डियाले यार, बवाल हो नि होइन। पार्क जस्तो जस्तै छ, ठिक छ, एकदमै रमाइलो छ। तपाईँ छोटा ट्रेन चल्छ यहाँ पर।
छोटा ट्रेन चलता है।
अब चाहिँ हामी एक ठाउँ गएर चाहिँ सुत्नुपर्छ होला न, यस्तो छ कि यस्तो रमाइलो छ यार यतातिर। हाँ कैसे लगा यहाँ पर? कौन क्या जगह बोलते हैं यहाँ पर?
रखबा भाई।
रखा भाइ।
मेरे ब्लॉक करा दूं।
हाँ
अच्छा जी, रखबा।
मैले चाहिँ बुझ्दै बुझ्दैन कि यार के भनेको, थाहै भएन कि। त्यो पनि एकदमै राम्रो छ यतातिर होइन, आउन सक्नुहुन्छ। नाइस प्लेस यार, बवाल छ। अनि चाहिँ हामीले चाहिँ अब सोचिरहेछौँ यतैतिर जाऊँ न यार, हामीलाई छिर्न मिल्छ कि नै। अनि चाहिँ यतातिर चाहिँ दुबो छ कि, एकदमै बवाल छ यार। ओहो हाँजी ब्लगर या ब्लगर अमन भूषाल नाम, ब्लगर अमन भूषाल। कैसे मैले मलाई भनेर न, मेरो फेरि एकदम सेफ्टी छ नि त। मेरो अघि पछि एकदम सेफ्टी राखेर हिँडिरहेको छु, यिनै सेफ्टी होइन। तर पार्कमा चाहिँ यस्तो होला, तर राम्रो रहेछ यार। मैले सोचेँ भन्दा नि बेग्लै बेग्लै मजा आएर हेर न यार, कस्तो दामी रहेछ कि ठाउँ यार, एकदमै राम्रो छ होइन। यतातिर आउन सक्नुहुन्छ तपाईँहरू, इन्जोय गर्न सक्नुहुन्छ। अनि यो पार्कको नाम चाहिँ के भनेको थिएँ बिर्सेँ यार, रकबार, रकबार है, बहुत अच्छा है, एकदमै राम्रो छ कि। तर यिनले मानेन, मैले अर्को फोन लिएर आउनु पर्ने रहेछ कि टिकटक बनाउनलाई यार। तर दामी छ यार ठाउँ चाहिँ, बबाल लाग्यो कि मलाई यार।
तपाईँलाई के कस्तो लागिरहेछ? मलाई चाहिँ एकदम बवाल ठाउँ चाहिँ एकदम कडाको के, मैले मान्नुपर्छ कि यस्तो ठाउँ देख्नु भनेको त कति बवाल हो, कति बवाल हो कि। दामी छ ठाउँ चाहिँ एकदम बवाल छ। तपाईँलाई यो ट्रेन हो होइन, ट्रेन हिँड्ने बाटो होइन, यति सानो छ यार, म त कन्फ्युज भइरहेको कि यति सानोमा कसरी हिँड्छ यार। तर जे होस् हिँड्छ, हिँड्छ भनिसकेपछि हिँड्छ, हिँड्छ। कहाँ कता जाने भन? फेरि यता फेरि अरूको भिडियो देखाउन पाइन्न कि मलाई त जहाँसम्म त्यस्तै लाग्छ होइन। यतातिर चाहिँ एकदम बवाल छ कि। अनि फेरि मैले झ्याप्प कसैको भिडियो निकाल्दिनँ कि, किनकि मलाई पार लाग्दैन कि। अब माया मैले बवाल भनौँ न, केटाकेटी भएर मस्त बसेर आयो भने अनि उनीहरूको भिडियो लिएर हिँड्न पनि भएन। यता हो उता हो, उता जान्छौँ हामी, उता जान्छ। एकदम बवाल छ कि ठाउँ चाहिँ कडाएको कि। बल्ल मलाई इन्डिया आएर चाहिँ बल्ल अलि राम्रो देखेको भनेको चाहिँ यहीँ हो कि, अरू ठाउँ मैले दामी देखिन्थेन कि। एकदम रमाइलो छ यार। के आया था?
आगे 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 वो कोई है ही नहीं।
ए ऐसे होता है यहाँ पर। ओहो देख्नुभयो भने नि, नदेख्नु भएको भने म यतै छु, हेर्दै राख्नुहोस् होइन। झकास आऊ, हामी आउन पाइन्न र, आउनु हो कि डराऊ त। एकदम बवाल छ यार, झकास छ। यतातिर यस्तो छ, नहेर्ने यस्तो डरौटेसँग आएर नि कहाँ हुन्छ यतातिर डराएर टाइट। तर यता ट्रेन चलिरहेछ होइन, के कस्तो लागिरहेछ, एकदमै रमाइलो छ। यताको भ्यू देख्न सक्नुहुन्छ। र अब जे होस् रमाइलो छ एकदम, चाहेको भन्दा डिफ्रेन्स छ होइन, एकदमै झकास छ ठाउँ चाहिँ, एकदमै कडिकदार छ होइन। तपाईँलाई के म चाहिँ एउटा गेममा आइसकेको छु होइन गाइज होइन। मेरो पछाडि गेम सुरु भइरहेछ। मैले चाहिँ एउटा मान्छेलाई सोधेको थिएँ कि भिडियो गर्न चाहिँ पाइन्छ भनेर होइन। अनि चाहिँ मैले अहिले भिडियो बनाइरहेको छु होइन। अनि भिडियो बनाउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ। के छ बवाल लागिरहेको छ नि तिमीलाई?
हमारे बनाओ ना।
हमारा दोस्त है, नाम क्या है?
हमारा नाम जशन है।
जेसन। तुम्हारा नाम?
मनीष है हमारा।
मनीष। तुम यहाँ? हाँ हाँ,
आईडी जशन PVX1।
Solo बताओ, मान्छे सर्च नहीं करते, सोलो स्पीड मत बोलो, सोलो धीरे।
कहते हैं इंस्टाग्राम हमारी आईडी का नाम है जशन PVX1।
तुम्हारा भी है, बोलो।
मनीष 0799।
हाँ एकदमै गाइड गरेर मलाई यहाँसम्म लिएर आयो होइन। अनि चाहिँ उता चाहिँ यसो फाइटिङ चलिरहेको छ, मलाई डाउट लागिरहेको छ, एकदम बवाल भइरहेको छ। अनि मलाई इन्ट्री दिएसम्म चाहिँ म पनि गएर चाहिँ एक बक्सिङ दुई बक्सिङ हान्ने प्लान गरिरहेको छु। मलाई इन्ट्री हुन्छ कि हुँदैन। म पनि पहिलेदेखिको फेरि नेपालको फेरि बवाल आदमी हो कि, पच्काइदिन्छु सबलाई एक एक हान्दै हालिदिन्छु। अनि हाम्रो चाहिँ एकदम यिनी फेरि हेरेको हेरै भयो कि, डर लाग्छ म उनीसम्म नडराउ कि। अनि चाहिँ यता चाहिँ पुलिसहरू पनि बसिरहेको छन्, मलाई डर त लागिरहेको छ, तर म डराउँदैन कि। उहाँ दाइले पनि एकदम गुड गर्नुहुन्छ होइन, बवाल छ। तर मलाई यहाँ क्लोज लागिरहेको छ अरे, इन्डिया एकदम क्लोज लाग्न लागिरहेको छ, तर अझै चाहिँ लाग्छ नि, किनकि मलाई डर पनि लागिरहेको छ। एकदमै बवाल छ नि यताको म्याच चाहिँ एकदमै ठिक छ, तर यतामा अलिक चोरी हुन्छ मलाई डर। फाइटिङ हो त।
Hello guys.
मुखमै एकदम पुरा हामी फिल्ल बसिरहेका छौँ। अनि चाहिँ उता चाहिँ एकदम म चाहिँ एकदम बसिरहेको छु, कस्तो फिल आइरहेको छ यार गाइज, के कस्तो लागिरहेको छ मलाई, एकदम बवाल लागिरहेको छ। अब सुत्नेवाला छु, अनि सुतेको पछि चाहिँ हामी यहाँबाट जान्छौँ, गइसकेपछि उहाँको पनि भिडियो लिएर आउँछौँ। तर मलाई लाग्छ एकदमै रमाइलो छ, जे होस् यतातिर पार्क चाहिँ र एकदम रमाइलो छ। यताको देख्न सक्नुहुन्छ हरियाली एकदम कडाक छ कि यार, यो हरियाली देख्दा मलाई एकदम बवाल लाग्छ होइन। अनि मेरो दारी बढिरहेको छ, अनि दारी फाल्ने भन्ने प्लान बनाइरहेको थिएँ। अनि फेरि यतातिर घुम्नतिर आइयो होइन। अनि उनी पनि एकदम रमाइलोमा छन्, म पनि एकदम रमाइलो फिल छ। यतातिर चाहिँ अहिले डेटिङ सेटिङ आउँदो रहेछन्। अनि हाम्रो फेरि डेटिङ सेटिङ नभएको कारणले चाहिँ अब हामी फेरि दुईवटा भएर आइएछ। अनि खाइसकेपछि चाहिँ अब पानी खाँदैछौँ, पानी खान्छौँ होइन। अनि त्यहाँ इन्डियन एकदमै राम्रो थियो होइन। अनि चाहिँ कति अरे 40 रुपियाँ मागे होइन। अनि चाहिँ हामीसँग चाहिँ कितना देंगे दे दो। अनि चाहिँ एकदम पिरो छ कि यो झकास के एकदम पिरो, अनि एकदम बवाल रहेछ होइन। तर मैले खाएको थिएन इन्डियन यस्तो चिजहरू खाएको थिएँ, तर एकदम पिरो के खरा रहेछ कि बवाल लागिरहेछ। तपाईँलाई के कस्तो लागिरहेछ? मलाई चाहिँ एकदम बवाल लाग्यो होइन। अनि चाहिँ हाम्रो चाहिँ एउटा दोस्त चाहिँ अब चेन्ज गर्न गइरहेछ कि, त्यसको साथमा चाहिँ मैले चाहिँ भिडियो सुट गरिरहेको थिएँ। के भयो? ए कितना मनी पैसा है थाहा होइन, 50 रुपियाँको 10 रुपियाँको थियो। एकदमै राम्रो छ होइन। तपाईँलाई के कस्तो लागिरहेछ हाम्रो भिडियो? एकदम बवाल लागिरहेछ भन्ने आशा गर्दछु। अनि चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ सरल लाएर जाँदैछौँ होइन। यहाँ के हुन्छ यो पनि खाने र खाने खाने होइन। अनि चाहिँ हामी त्यहाँबाट निक्लेर चाहिँ हामी रोड बाटोमा हिँड्यो जाने भनेर रेडी अवस्थामा छौँ होइन। डौले बालुवा जाने भनेर स्पिडवे भन्ने छ, अनि त्यता जाँदैछौँ। अनि त्यतातिर राम्रो छ भनेर अनि चाहिँ यतातिर यस्तो छ होइन गाइस, देख्न सक्नुहुन्छ एकदम बवाल जग्गा छ। अनि चाहिँ हामी साथमा जग्गा गरिरहेको ट्रेन। मेरे पास ज़्यादा है यार, ज़्यादा है क्या, 2-3 डलर है। यो वाला माथि जान्छ के, ऊपर जाएगा।
यही फोटो
एक।
ससुराल जान लागेन बाहिर खाना खाएर
कसले लग्छ बाहिर?
अनि अस्ति खाना खाएर आइएन,
यस्तो हो र बाहिर खाना सबै भिडियो बनाएर ल्याउँछ र म देखाउँछु।
नि।
ल ल।
तिमीलाई ज्वरो आइहाल्छ फेरि।
मिल्दैन।
अरे यार तिम्रो कुरै बुझ्दैन, तिमीलाई सम्पूर्ण त्यो कम्पनी ब्यान्ड बाजा बजाउँछ एउटा कुरो दुईवटा कम्पनी ड्राइभरको जोड चलाइ होइन, हाम्रो छैन, त्यसै ड्राइभर बाजा पनि चलाइ।
परेन।
होला।
चलाउन बेलामा त्यस्तै ठन्डो भइयो भने, त्यस्तै भइयो भने बल्ल चलाउनु।
के अरे?
त्यस्तै भयो क्या, काठमाडौँ
फेरि
होइन त उहाँहरूको
त्यो नयाँ आयो त्यो
कस्तो
हर साल
कहिलेदेखि
1600 2000।
यो मल्लहरू त खालि कसैलाई रङ्ग नगरी कसैलाई भङ्ग नगरी अनि घरबेटीलाई पनि हामीलाई पनि त्यतै छैन, यो भैयालाई पनि।
हो।
घरबेटीको टिका छैन होला नि त,
यही मिलामा त लाउँथ्यो।
टिका आउने हो। यहीँ छ भने यहीँ लडेर टिका आएको होला नि, छोरी आएको होला नि।
टिका छैन।
नि पड्का छैन क्या,
हँ?
जानी पड्का छैन के।
भोलि हेर्नु कति हुन्छ, कसको हात एउटा कसको दुई एउटा
पारस खड्काको त छोराको पुरै यहाँबाट यहाँसम्म घाउ पट्टी भएको काम लिएर आयो।
गयो 70 रुपियाँ, 70 रुपियाँ गयो।
यो मलको यस्तो यहाँ पनि हिजो ससुराले नि नसुराले जाँदा पनि त्यस्तो भएर जानुभयो। होइन, नसुराल्ने खोज्ने पारी लगाएर
जानु सुतम यार।
काम भएकै आएर के
कति छन् कति पड्का
यतै छिटो पड्किन्छ, फालेर आउँदै।
यता हुन्छ, एक ठाउँ आगो लगाइदिएपछि पालै पालो पालै गरेर सबैलाई चल्दै जान्छ।